फर्स्ट टाइम हो, अब फर्स्ट एक्सपिरियन्स हो, के कस्तो हुन्छ हेरिदिनु होला।
वाउ, यहाँ तल चाहिँ यस्तो पनि रहेछ है। बसन्तपुर जाँदैछौँ फ्यामिली मिलेर सबैजना। गाइस, आज चाहिँ हामी बसन्तपुर जाँदैछौँ फ्यामिली मिलेर सबैजना। बुनु ल, बुने त हेलो गर्दै। मम्मी यता हेर्नु। बेगम दिदी बाथे हेलो आथे बाबा, हामी सबैजना मिलेर आज हामी बसन्तपुर जाँदैछौँ। टिकट पनि काटिसक्यौँ है हामीले चाहिँ। यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। हामीले चाहिँ त्यहाँबाट इन्ट्री गरेर अब चाहिँ यत्रो लाइन रहेछ यहाँ चाहिँ, सायद त्यो केबल कार चढ्ने लाइन नै होला। अनि आज चाहिँ शनिबार नि हो नि त, अनि एकदमै भिड है, एकदम एकदम भिड छ। कस्तो लागिरहेको?
रमाइलो। अब होइन, फर्स्ट टाइम हो, अब फर्स्ट एक्सपिरियन्स हो, के कस्तो हुन्छ हेरिदिनु।
म चाहिँ सानोमा आएको थिएँ, चढेको म चाहिँ, यसको चाहिँ फर्स्ट टाइम। हजुरहरूको?
यहाँ त मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम। कस्तो भयो लागिरह?
ढुकढुक।
ढुकढुक भयो। आथे कस्तो लाग्यो हजुरलाई अहिलेसम्म त?
अहिलेसम्म ठिकै छ।
कुर्दैछौँ हामी। धेरै पछिको भ्लगमा हजुर सबैजनालाई स्वागत छ। Too much excited. यहाँदेखिको भ्यू। लाइन हेर्न सक्नुहुन्छ गाइस, त्यहाँ केबल कार हेर्न सक्नुहुन्छ, त्यो चाहिँ नुवाकोट जानेवाला रहेछ, छुट्टैवाला क्या। अनि कता गयो गाइस, हामी यहाँ चढ्यौँ।
केही हुन्न, आफ्नो तालमा झर्छ।
तर
डर लाग्यो मलाई फर्स्ट टाइम बसेर।
त्यस्तो घर बनाएको स्कुल हो कि के हो त्यो? स्कुल रहेछ हेर्न, ऊ तल।
सिद्ध बाबा माथि रहेछ।
त्यहाँ हेर्नु न।
ए, सिद्ध बाबा त उता हो, देखिन्छ होला।
त्यहाँ नआएको हेर्नु न।
फाइनली हामीहरू झऱ्यौँ। यहाँ त यस्तो शीतल हो। हामी कतिवटा के हो जाति तरेर आयौँ हामी।
मजाको हावा आएको।
ए।
78वटा सिँढी। के भने यतिको शीतलमा त सकिन्छ क्या न।
हो, यो मन्दिर हेर्न चाहिँ हामी जाँदैछौँ 178वटा सिँढी चढेर। सुरुमा नजोसिने, फेरि उता अलिअलि थाकिन्छ, अलग अलग हिँड्नु पऱ्यो।
त्यही नै कनेक्ट भइसक्यो, त्यही नै चढ्यो।
हो। फाइनली। गाइस, हामी सिँढी चढेर आयौँ, प्लस पानी पनि पर्यो। यहाँ चाहिँ यो मन्दिर छ। वेदरहरू हेर्न सक्नुहुन्छ।
पानी पर्यो।
पानी पर्यो। बाबाहरू त तलै हुनुहुन्छ भाइ। आयो हुन्छ नि बरु चाँडो चाँडो। गरम।
जे होस्, मजा दिइरह होइन।
ए। कता गयो मम्मी? ए मम्मी, कता हो? My God.
Makeup गयो।
मेकअप सेकअप गोली यस्तो गर्मी भएको थियो, ठिकै शीतलो भयो। पानीमा एकछिन नै भिज्यौँ हामी। अनि यो मन्दिरभित्र जाँदैछौँ हामी। टुङ टुङ टुङ। फाइनली।
अहिले जुत्ता खोलेर भित्र जाने, जुत्ता चोर्ने।
अहिले चाहिँ हामी यहाँ शीतलमा बसिरहौँ है सबैजना।
जहाँ पनि भेट्टाउनुहुन्छ है।
बाहिर चाहिँ अलिअलि पानी पर्दैछ अझै पनि।
Day out with my family हो क्या।
यस्तो भइरहेको छ हाम्रो शनिबारको दिन।
लिन्न।
नदेला नदे, यसलाई दिने होइन, यसलाई दिने होइन। आथे चाहिँ भित्र दर्शन गर्न जानुभएको छ। आथेको चाहिँ आज व्रत पनि थियो। भित्र चाहिँ यस्तो रहेछ है मूर्ति। के को मन्दिर हो? कमानादेखि मेनेते कामेश्वरी नमो के हो त्यो मलाई। गाइस हामी दर्शन पनि गऱ्यौँ। के हो भनेर ल प्रसाद खाँदै
यस्तो चिसै बनाइदिएको।
सबैजना। म तर अनुहार त बहुत टल्क्यो यार। हाम्रो फोटोसुट चलिरह यहाँ दिदीबहिनी। मेरो चाहिँ यत्रो ठुलो पिम्पल आयो। पानी परिसकेपछि हाम्रो यो दृश्य हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बिसायो अनि यस्तो देखिरहेको छ है। अब चाहिँ हामी उतातिर जान्छौँ, के छ त्यो चाहिँ थाहा छैन। त्यही नै let's go. बत्ती बाल्ने ठाउँ यहाँ रहेछ। यहाँ चाहिँ यही मन्दिर छ है। केबल कार चढेर आएपछि चाहिँ यही मन्दिरमा धेरै जस्तो दर्शन गर्न आउनुहुन्छ। अनि हामी चाहिँ उता जाँदैछौँ खै त बाँके।
रेगमसित कता गयो?
अनि let's go उतातिर। ए त्यो जिप लाइनहरू गर्ने रहेछ नि त यहाँ। ऊ त्यहाँ गर्ने हो, बन्जी जम्पिङ गर्ने हो, बन्जी जम्प के भन्छ अरे,
सातको।
सिधै उ त्यतातिर रहेछ हौ त्यो जिप लाइन चढेर जाने। यताबाट जाने। वाउ, यहाँ तल चाहिँ यस्तो पनि रहेछ है, मस्त कति रमाइलो ठाउँ। उता चाहिँ त्यो जिप लाइनहरू गर्ने, सायद बन्जी जम्पिङ पनि हुनुहुन्छ होला, बन्जी जम्प।
हो नि, होइन, बन्जी जम्प छैन, उयो नु रहेछ त्यो क्यान्टिन।
ए ए
एकछिन पऱ्यो।
अँ त्यहाँनिर त्यो बाटो, ओ my God, त्यो के हो त्यो खतरा बाटो त। सो गाइस हामी चाहिँ डेन्जर फोटो भिडियो खिच्यौँ। अनि बाबाहरू चाहिँ जिप लाइन खेल्ने भन्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ अहिले एकछिन टाइम लाग्छ भनेर हामी चाहिँ यतातिर केही खान आएको छौँ। हामी दुईजना चाहिँ अहिले यसरी हिँडिरहेको छ, मोबाइलमा चार्जै हुन्न। अनि त्यहाँ चाहिँ छ कि एउटा लाइक के हो होटेल जस्तो हो, फास्ट फुड रेस्टुरेन्टहरू, रेस्टुरेन्ट हो।
कति भिड हो।
यहाँ त गएको पनि छ त मान्छेहरू, रमाइलो रहेछ। वाउ। सो गाइज हामीहरू चाहिँ माथिबाट फर्कियौँ। अहिले अघिको जस्तै सिँढी झर्दै हो। अनि अहिले चाहिँ हामी त्यो माथि जान्छौँ होला सायद, त्यो भ्यू पोइन्ट जस्तोमा। Let's see त्यहाँ गएर कस्तो भ्यू देखिन्छ। त्यही हो, अब आएपछि चाहिँ जानै पर्यो, घुमौँ न। बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ सबैजना। कोही बाबा र दिदी चाहिँ जानु भइसक्यो, रेगम पनि। अनि कोही मान्छेहरू जाँदैछन्, हामीहरू चाहिँ फर्किसक्यौँ। त्यही हो, रमाइलै भयो, घुम्यो एकछिन, पानीमा नि रुच्यो, पानी नि पर्यो, शीतल पनि भयो, गर्मी भयो अहिले त। बहिनी त आउँदै भिडियो गराउँदै, मेरो फेरि चार्ज छैन कि, त्यो चार्जर चाहिँ ल्याएको। अब प्लग हान्ने कुरा कता लोकेर त्यस्तो चाहिँ ठुलो हो क्या, भ्यू हेर्न सक्नुहुन्छ अब यस्तै हो। गाइस यो चाहिँ माथि हेर्नु, हामी चाहिँ बसेर नास्ता पनि गऱ्यौँ। मेरो मोबाइल चाहिँ 0% भइसकेको थियो, अनि चार्जमा दिएँ मैले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी आउँदै हुन् कति कति के यस्तो आउने जाने आउने जाने त नर्मल आमा नि यति धेरै। अहिले चाहिँ कति बज्यो? 4 4:30 हुन लागेको रहेछ। अब चाहिँ हामी जानलाई लाइन लगाउँदैछौँ।
जाने हो, यत्रो धेरै छौँ हामी। अब ल हामी गयौँ गयौँ।
चढेको भने नि भयो नि त। कान बन्द भयो।
गाइस, हाम्रो फोटो यस्तो निकाल्यौँ है हाम्रो चाहिँ हाम्रो मेमोरिजको लागि। यो मन्दिर हेर्न गएको केबल कार चढेर। यस, अनि यहाँ चाहिँ यस्तो यस्तो पनि रहेछ क्या पुरा। यहाँ चाहिँ यस्तो फ्ल्याटहरू चाहिँ, फ्ल्याट मतलब यति यति सामान बुक गरेर सामानहरू राखेर बेच्दै रहेछ। मस्त।
हामी चाहिँ अहिले वनवाटिका जानु लागेको। हुन्छ बाटोहरू रोडमा
हामी चाहिँ वनवाटिका जानु लागेको।
केही भनेन, हामी चाहिँ बराबर जानु लागेको भनेर।
मेरो आवाज आउँदैन। हामी यहाँ छौँ। गाइस, हामी अहिले चाहिँ हामी वनवाटिका आइपुग्यौँ। मेरो मोबाइलमा चाहिँ चार्ज छैन, मैले अहिले दिदीको मोबाइल युज गरिरहेको छु। एन्ड फाइनल्ली उयो कस्तो आएको हाम्रो। अहिले चाहिँ यो भित्र पसेर आमामी। पिम्पल आएर धुम भएछ मेरो अनुहार। वाउ। डेन्जर उसमै खान्छ फेरि स्पेस। गाइस, यहाँ हाम्रो सगरमाथा छ। सगरमाथा जानलाई हामी त्यहाँबाट यस्तो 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 गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो सर जाने। हाम्रो कस्तो राम्रो भ्यू छ। अझै हामी उतातिर जानै छ, त्यतातिर चाहिँ लाइक त्यो डुङ्गा चर्केपिङहरू छ। है गाइस, यो नम्बर जोडेर चाहिँ त्यति नम्बर आयो भने चाहिँ गिफ्ट पाइन्छ। कति ल्याउनुहुन्छ मम्मीले? छ नै गर्नु कि?
12, 14,
अब चार चार।
बाङ्गे गयो।
भएन, परेन। यस्तो हो दुईजना बुढाबुढी। मम्मी। लास्टै गर्मी भयो, मस्त मस्त लागेर। अनि यो छ हाम्रो लास्टको भ्यू चाहिँ। लास्टै थकाइ लाग्यो, लास्टै थकाइ लाग्यो। Oh my God. अब चाहिँ एन्डिङ। आजको दिन, आजको शनिबारको दिन हाम्रो यसरी बित्यो घुम्दा घुम्दा।